सेफ छ। नेपालमा कोरोनाले केही गर्न पनि सक्दैन। हामी इटली हो र, हामी चाइना हो र, हामीले जे चाइनाले जस्तो सर्प सर्प खाएर बस्छ र चमेरो खान्छ र चमेरो खाएर भएको यो थुक्क बुद्धि चमेरो खाँदैमा हुने होइन, यो खाँदै त्यो खाँदैमा भएको भन्ने होइन। के भएको रियल प्रुफ कोहीसित पनि छैन र कसरी हुन्छ हामीलाई अहिलेसम्म थाहा पनि छैन। त्यसै अर्कालाई दोष लाउने काम नगरौँ। चाइनाले अहिले संसारलाई हेल्प गरिरहेछ, नेपाललाई पनि हेल्प गर्ने हो भनेर सोधेको छ। चाहिन्छ हेल्प, के के लिस्ट चाहिन्छ बनाएर ले भनेको छ। नेपालले खै स्वास्थ्य मन्त्रीको घरमा पाहुना आएछ अरे, अब के हुन्छ, लिस्ट बनाउने हो कि होइन? त्यही पनि हाम्रोमा अहिले भाइरस देखेको छैन, टेन्सन किन लिने हो? त्यो टेन्सन किन लिने भन्नेलाई किन लिने इटलीको मान्छेले भनेको यो सुन्नुहोस्, यो सुन्नुहोस् अनि बल्ल कुरा गर्नुहोस्। मिनट समय निकालेर यो सुन्नुहोस् है। इटली कसरी कोरोनाको चपेटामा पर्यो, एकजना इटालियन नागरिकको डरलाग्दो अनुभव। कोरोना भाइरसको भयानक महामारी कसरी फस्यो, प्रत्येक नागरिकहरू कसरी तर्सिए, यो कुरा रियलमा भोगेको, प्रत्यक्ष भोगेको एकजना इटालियन नागरिकले भनेका आफ्ना उनका बयान, उनका डरलाग्दो खुलासाहरू सुन्नुहोस्। अहिले कोरोना भाइरस कोभिड-19, COVID-19 भनेर भन्छ जुनलाई, कोरोना भाइरसको प्रकोप सबैभन्दा बढी इटलीमा फैलिँदैछ। यो चाइनाभन्दा पनि बढी अहिले इटलीमा फैलिँदैछ। चाइनामा दिनको त्यति धेरै देखेकै छैन होइन, इटलीमा त्यति चाइनाले त्यति सहरलाई लकडाउन गरेको थियो, इटलीले पुरै देशलाई लकडाउन गरेछ। देश पुरै लकडाउन अवस्थामा छ। त्यहाँका एक नागरिकले विश्वका अरू देशका नागरिक र सरकारलाई इटलीको अनुभव सिकेर दिएको सन्देश हो यो। यो सन्देश सबैले सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। सबैलाई थाहा भएको कुरा हो। अहिले कोरोना भाइरस फैलिएको इटलीको कारणले होइन, कोरोना भाइरस जुन फैलियो त्यसले गर्दा इटली पुरै देश नै क्वारेन्टाइनमा छ, लकडाउनमा छ। त्यो भनेको बाहिर निस्किने अति आवश्यक काम भए मात्र, नत्र कोही निस्किन पाउँदैन, घरमै बस्नुपर्छ। यो एकदम नराम्रो र डरलाग्दो अवस्था हो। तर योभन्दा पनि डरलाग्दो अवस्था के हो भने बाँकी संसारका देशहरूले आफ्नो देशमा यो भाइरस नआइपुगेको र धेरै नदेखेको भन्दै हामीलाई केही हुँदैन भनेर ढुक्कसँग बसेका छन्। नेपाल पनि ढुक्कसँग छ। त्यही अनुसार कुरो भन्दैछु। यो हामीलाई थाहा छ अरूले के सोचिरहेका छन्, हामीलाई थाहा छ तिमीहरूले के सोचिरहेका छौ, किनकि हामी पनि केही समय अघि यही स्थानमा थियौँ, हामी पनि त्यही सोचिरहेका थियौँ। जस्तो नेपालले अहिले सोचिरहेछ, इटलीले पनि त्यो बेला त्यही सोचिरहेको थियो, हामीलाई त केही नै हुँदैन नि भन्ने ढुक्क थियो। अहिले के छ, एकछिनमा हेरौँ हामी र हाम्रो इटली लगभग 2-3 हप्तामा कसरी त्यो अवस्थाबाट यो अवस्थामा आइपुग्यो, त्यो बारेमा जानकारी दिन्छु। पहिलो स्टेज, हामी सबैलाई कोरोनाको बारेमा थाहा छ, जति पनि न्युजमा सुनेका छौँ, टिभीमा सुनेका छौँ, यो देशलाई यस्तो भयो अरे, त्यो देशलाई त्यस्तो भयो अरे, ए होइन यस्तो भाइरसहरू बुढाबुढीलाई मात्रै हो अरे, रुवाखोकी जस्तो हो अरे, पानी धेरै खायो भने ठिक हुन्छ, मास्क लगायो भने बचिहालिन्छ, यहाँ हुन् यहाँ त्यहाँ के के त्यो न्युजमा जे जे सुने त्यति मात्रै होइन, त्यही बाहेक अरू केही पनि थाहा छैन। अनि एक दुईजनालाई देखियो अरे, पोजिटिभ आयो अरे एकजनालाई, तर ठिक भयो अरे, यस्तै यस्तै खालको कुरा मात्रै आयो। बेकारमा न्युजले तर्साछ मात्रै, म त सुरक्षित छु, म ढुक्क छु, हाम्रोमा केही गर्दैन, यो न्युजले फटा हो, तर्साउने बाहेक काम केही गर्दैन, केही हुनेवाला छैन। दोस्रो स्टेज, अब पोजिटिभ केसहरू बिस्तारै बढ्न थालेका छन्। अब सासाना क्षेत्रहरू रेड जोन भनेर तोकिन थालेको छ, कुनै चोकलाई कुनै गल्लीलाई रेड जोन यहाँ धेरै छ भनेर होइन। सुरुमा केस देखिएका सहरहरूमा अलि बढी बिरामी देखिन थालेका छन्। फेब्रुअरी 22 तारिकतिरको कुरो रहेछ यो। तर पनि आत्तिनुपर्ने केही छैन। त्यहीँका डाक्टर नर्स अस्पतालहरू हेर्दैछन्। कोही मान्छे मरेका छन् तर सबै बुढाबुढी छन्, पहिलादेखि सुगर दम जस्ता रोग लागेकाहरू मरेका छन्। मिडियाहरूले बेकारमा सानो कुरालाई ठुलो बनाएर मान्छे तर्साउँदैछन्। उनीहरूले सोचेको यो है इटलीको मान्छेले, म आफ्नो काम गरिरहेछु, व्यापार गरिरहन्छु, साथीभाइ भेटिरहन्छु, मलाई यसको डर छैन, यहाँ सबै ठिक छ। दोस्रो स्टेजमा यस्तो सोचाइ आयो अरे मान्छेलाई होइन उसलाई। तेस्रो स्टेज, अब पोजिटिभ केसहरू धेरै बढ्दैछ, दिनमै दोब्बर देखिन थालेको छ, धेरै मर्न थालेका छन्। रेड जोन र क्वारेन्टाइन क्षेत्र भनेर सरकारले धेरै ठाउँलाई तोक्दैछ। इटलीमा मार्च 7 सम्म 1/4 देश क्वारेन्टाइनमा बसिसकेको थियो। मार्च 7 गतेसम्म ती क्षेत्रका स्कुल कलेजहरू बन्द भएका छन्, तर रेस्टुरेन्ट, बार, फिल्म हल, अफिसहरू अझै खुल्ला छन्। कुनै पत्रिकामा पुरै देश लकडाउन हुने समाचार अफिसियल्ली आउनुभन्दा अगाडि लिक हुन्छ, अफिसियल्ली पत्रिकाले छाप्नुभन्दा अगाडि लिक भइसक्छ र करिब 10,000 जना त्यो रेड एरिया तोकेको भाइरस फैलिएको ठाउँबाट भाग्छन्, आफ्नो घरतिर जान्छन्, त्यहाँ थुनेर बस्नुपर्ने हो कि भन्ने डरले भाग्छन्। नेपालमा पनि यो अब देश यो लकडाउन गर्छ अरे, काठमाडौँलाई लकडाउन गर्छ भन्यो भने सबै भागेर आफ्नो आफ्नो घर जान्छन्। जब ती भाग्छन् नि तिनले भाइरस लिएर भाग्छन् कि, त्यही भएर बिग्रिन्छ कुरो। बाँकी 3/4 इटलीका बासिन्दाहरूको दैनिकी खासै बदलिएको हुँदैन। उनीहरू साबुन पानीले हात धुन्छन्, मास्क लगाएर हिँड्छन्, भेला समारोह सबै चिजमा गर्छन्। तैपनि अवस्था कतिसम्म बिग्रिन सक्छ भन्ने उनीहरूले अनुमान लाउनै सकेका हुँदैनन्। चौथो स्टेज, पोजिटिभ केसहरू वात्तै बढ्न लागेका छन्। सबै स्कुल कलेजहरू कम्तीमा एक महिनाको लागि बन्द भएका छन्। देशमा स्वास्थ्यको इमर्जेन्सी घोषणा गरिएको छ। अस्पतालहरूमा बिरामी भर्ना गर्न ठाउँ नपुगेपछि अन्य सामान्यहरूलाई हटाएर खाली गर्न लागेको छ। रेगुलर अपरेसनहरू क्यान्सल गरिएका छन्। भएका डाक्टर, नर्स, स्वास्थ्यकर्मीले बिरामीको चाप धान्नै सकेका छैनन्। त्यसपछि रिटायर भइसकेकोहरूलाई सबैलाई पुनः बोलाइएको छ। अन्तिम वर्ष पढ्दै गरेका स्टुडेन्ट डाक्टरहरूलाई काममा खटाइएको छ। स्वयंसेवकहरू पनि भर्ना गरिएका छन्। सिफ्टमा काम गर्ने भन्ने नै छैन, जति काम गर्न सकिन्छ गर्नु भनिएको छ। सकिन्जेल गर, सिफ्ट भन्ने छैन, नन स्टप काम गरे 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 गरे। डाक्टर नर्सहरूलाई पनि भाइरस सङ्क्रमण देखिएको छ। अब उनीहरूले सारे, आफूलाई पनि सर्यो, परिवारलाई सर्यो, बच्चा बच्चीलाई सर्यो, सबलाई देखिएको छ। भाइरस सङ्क्रमण जटिल भएर निमोनिया भएका बिरामीहरू थुप्रिन थालेका छन्। आइसियु चाहिने बिरामीहरूको भिड बढ्न थालेको छ, तर विडम्बना आइसियुको बेड खाली नै छैन। अझ भर्ना गर्नलाई सामान्य बेडहरू पनि खाली छैन। भर्ना गरे पनि हेर्नलाई पर्याप्त स्वास्थ्यकर्मी छैनन्। यो एउटा युद्ध क्षेत्र जस्तै भएको छ। डाक्टरहरूले आउने जति सबैलाई उपचार गर्न चाहेर पनि गर्न सकिरहेको छैन। उपचारपछि बाँच्ने सम्भावना जसको बढेको छ उसलाई बेड दिनुपर्ने, बेड अब बाँच्ने चान्स नभएकोलाई भन्दा त बाँच्ने भएकोलाई दिनु पर्यो भन्ने छ, औषधि उसलाई दिनुपर्ने त्यस्तो अवस्था भएको छ। औषधि छैन, केही छैन। इटली जस्तो यति विकसित र धनी राष्ट्रमा यस्तो बेड र औषधि पनि यो बाँच्छ होला यो मर्छ होला भन्ने गेस गरेर दिनुपर्ने, जो धनी छ उसले पाउने जस्तो नेपालमा के होला त्यो हिसाबले सोच्नुहोस् होइन। त्यसले गर्दा बुढाबुढीले उपचार पाउने सम्भावना घट्दो छ। बुढाबुढीलाई त यिनीहरू त मरिहाल्छन् नि भन्ने हिसाबले नदिने, उपचारै नहुने जस्तो। नेपालमा गरिबहरूलाई किन दिने त, दिँदैनन्। यो त मरिहाल्छ नि, यो जहाँ गरिबले के गरेर बाँच्छ भन्ने हिसाबले दिँदैनन्, उपचार हुँदैन। थोरै जनशक्ति र स्रोतले सबैलाई धान्नै नसकिने देखिएको छ। भेन्टिलेटर चाहिने सिकिस्त बिरामीलाई अक्सिजन मात्र लगाएर राख्नुपर्दा मर्नेको सङ्ख्या बढ्दो छ। यस्तो तरिकाले आँखै अघि बाँच्न सक्ने र बाँच्न पर्ने बिरामी मरेको देख्दा डाक्टर नर्सहरू विक्षिप्त छन्, तर गर्न सकिने केही छैन। पुरा सिस्टम धराशायी हुँदैछ, देशै धराशायी भएर डाउन भएर जाँदैछ। पाँचौँ स्टेज, रेड जोनबाट भागेर घर पुगेका 10,000 जना जुन अघि भनिसके, अब उनीहरूले गर्दा पुरा इटलीभरि भाइरस फैलिएको छ। नेपालमा पनि त्यस्तै भागेर जानेहरू देशमा अब लकडाउन हुन्छ भन्दा भन्दै भागेर टाप भाग्नेहरू, त्यसले गर्दा देशै कसरी सिद्धिन्छ हेर्नुहोस्। अब पुरा देश नै क्वारेन्टाइनमा छ। सकेसम्म भाइरस फैलिनबाट रोक्ने भन्ने उद्देश्यले। तर मान्छेहरू काममा जान, किनमेल गर्न, औषधि पसल जान सक्छन्, किनभने व्यापार त रोकिनु भएन नि, नत्र अर्थतन्त्र धराशायी हुन्छ। अब सबैजनाले मास्क लगाउने, पन्जा लगाउने गर्न थालेका छन्, तर अझै पनि कोही मान्छेहरू भेटिन्छन् जो आफूलाई भाइरससँग डर लाग्दैन भन्छन्। अनि साथीभाइ जम्मा हुन्छन्, खान्छन् पिउँछन्, रमाइलो गर्छन्। उनीहरूले भन्छन् यो सब बकवास हो, यो नाटक हो, टिभीले तर्साएको, धेरै मान्छे मरेकै छैन, हामीलाई केही हुन्न, ए यस्तै यस्तै कुरा गर्छन्। छैटौँ स्टेज, 2 दिनपछि सूचना आउँछ, रेस्टुरेन्ट, बार, सपिङ सेन्टर सबै खालका पसलहरू बन्द गर्नुपर्छ, केही सुपर मार्केट र औषधि पसलहरूलाई छोडेर। तिमी घर बाहिर निस्कनको लागि, हिँड्नको लागि एउटा सर्टिफिकेट बोक्नुपर्छ। अब कोही पनि इटलीमा घर बाहिर हिँड्न पाउँदैन सर्टिफिकेट बिना, जसमा आफ्नो नाम, घर, कहाँबाट आएको, कहाँ जाने, किन जाने सबै कुरा खुलाएको हुनुपर्छ। जताततै प्रहरीको चेक पोइन्टहरू छन्। बिना अत्यावश्यक काम घरबाट बाहिर निस्केको भेटिएमा 206 युरो फाइन लगाइनेछ। अझ तिमी कोरोना भाइरस पोजिटिभ हो भने त हत्यारालाई लाग्ने कानुन लाग्छ, 12 वर्ष जेल भन्नुपर्छ। किनभने तिमी आफू पोजिटिभ भई भई निक्लेको थाहा पायो भने तिमीले अरूलाई सारेर हिँडेको भन्ने उनीहरूको निष्कर्ष निक्लिन्छ, जुन भनेको हत्यारा हो, तिमी हत्यारा हो भन्ने हुन्छ र तिमीलाई हत्यारा अनुसारको कानुन लागेर 12 वर्ष जेल सजाय हुन्छ। इटलीमा आज मार्च 12 गतेको अवस्था ठ्याक्कै यही छ। मार्च 12 गते अहिले छैटौँ स्टेजमा छ। यो अवस्था मात्र 2 हप्तामा 0बाट छैटौँ स्टेजमा जान जम्मा 2 हप्ता लाग्यो इटलीलाई। तेस्रो स्टेजबाट अहिलेको अवस्था जम्मा 5 दिनमा आएको हो है। थर्ड स्टेजबाट यो अहिलेको सिक्स्थ स्टेजसम्म जम्मा 5 दिनमा। इटली, चीन, कोरिया बाहेक अन्य विश्वको केही अहिले पनि फर्स्ट स्टेजमै छ। कुनै पनि देश दोस्रो स्टेजमा जान लागेका छन्।
इन्डिया दोस्रो स्टेजमा छ, अब तेस्रो स्टेजमा जाँदैछ, नेपाल फर्स्ट स्टेजमा छ। अब तिमीहरूलाई थाहा नै छैन कस्तो दिन आउँदैछ भनेर, किनभने 2 हप्ता अगाडि मलाई पनि थाहा थिएन अवस्था यस्तो हुन्छ भनेर। तर अहिले त्यो नसोचेको सपना वास्तविकता बनिसकेको छ। अझै पनि धेरै देशहरूले यो हामीलाई लाग्दैन, यो हाम्रो देशमा आउन सक्दैन, मौसमले बचाउँछ हामीलाई, भगवान्ले बचाउँछ, पशुपतिनाथले बचाउँछ, ए यसुले बचाउँछ, जे क्रिस्चियन पनि ठिक भइहाल्छ भनेर रोकथाम र उपचारको लागि तयार नगरी हल्का रूपमा लिएको देख्दा डर लाग्छ। कोही पूजापाठ गरेर बस्दैछन्, अरे भिडभाडै नगर भने चाहिँ कोरोनाबाट बचाऊ भन्दै नारा जुलुस र भिड गरेर हिँड्दैछन्। त्यही भिड पनि नगर्न, भिड नगर भनेपछि दिमाग छैन। पूजा गरेछन्, पाठ गरेछन्, कोरोना लाग्यो भनेर त्यो गरेर ठिक हुन्छ? यो समस्यालाई व्यवस्था गर्दैमा, समस्या छैन भने आँखा छोप्दैमा हल्का रूपमा लिएर यो हराएर जानेवाला छैन। यो इटलीको सरकार पुरै देशलाई लकडाउन गरेको राम्रो हो। यो भाइरसलाई अरू फैलिनबाट रोक्ने सही उपाय यही हो। चीनले यो तरिका गर्यो जुन काम गर्यो चीनमा, आशा छ इटलीमा पनि यो काम गर्छ। सुरुमा फैलिएका केही सहरहरूमा यसले नयाँ सङ्क्रमण घटाउनलाई कम गरेको छ। त्यस्तै व्यापार व्यवसाय बन्द गरेर बस्नु परेका नागरिकहरूलाई सरकारले सहयोगी नियम ल्याउनु भएको छ। सरकारले सहयोग गर्यो त्यो त ठिक हो, तर नेपाल जस्तो देशमा साना व्यवसायीलाई त सरकारले केही सहयोग गर्नेवाला छैन। ठुलो व्यवसायीको हेर्ला, सानाको थाहा छैन। यी कदमहरू एकदमै अप्ठ्यारो हुन्, तर यी नगरे देश र विश्वको हालत के होला भनेर सोच्न पनि सकिन्न। कति देशहरूले त यो समस्या आफ्नो होइन, आफ्नो देशमा आएकै छैन, अर्काको देशको टेन्सन हामीलाई छैन भनेर सावधानी नै नअपनाएको देख्दा रिस पनि उठ्छ। यो विश्वभरि फैलिएको कोभिड-19 अथवा कोरोना भाइरस प्रकोप जुन छ पुरा समाजलाई नै परिवर्तन गर्नेछ। तपाईँलाई के लाग्छ? त्यसैले साथीहरू, तपाईँ देश र ठाउँमा यो भाइरस देखिन थालेको छ भने यसको मतलब यो फैलिरहेको छ। तपाईँहरू प्लिज, हामीहरूभन्दा 1-2 हप्ता पछाडि छौँ, केही समयमा अहिलेको अवस्थामा आइपुग्छौँ। त्यसैले प्लिज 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 अहिलेबाटै सावधानी अपनाऊ। यसले हामीलाई छुँदैन यताउति भनेर भ्रममा नबसौँ। इटालियनहरूलाई पनि यस्तै लागेको थियो र अहिले हामी कसरी तडपी तडपी मरिरहेका छौँ हेर्नुहोस्। अनि सकेसम्म घरमै बसौँ, घर बाहिर नजाउँ, भिडमा ननिस्क्यौँ, आफ्नो हात सफा राखौँ, साबुन पानीले हात धौँ। सबैलाई जनचेतनाको लागि यति नै भन्छु। धन्यवाद। अहिलेसम्म हामीलाई पशुपतिनाथले बचाए, इनफ बचाए। छिमेकी देश चाइनामै हुँदा त अहिलेसम्म हामीलाई बचाछन् भने त्यो इनफ, मोर देन इनफ। अब अझै पशुपतिनाथको भर पर्ने कि हामी पनि केही कदम चाल्ने हो? न देशलाई मतलब छ न जनतालाई मतलब छ। इन्डियाले बोर्डर ब्लक गरेको छ, अलिकति ठाउँ, पुरै ठाउँ ब्लक गर्छ जुन दिन इन्डियामा फैलिँदैछ थाहा होला नि। इन्डियामा यति विकराल बनेर फैलियो भने यति ख्याल गर, इन्डियाले पहिला आफ्नो जनता बचाउनु पर्छ। त्यही भएर नेपालको बोर्डर सर्लाक्क बन्द गरिदिन्छ, बरु भाइरस भएकोलाई नेपाल पठाइदिन्छ, उताबाट एउटा आउनु दिनेवाला छैन, उपचार गर्न पनि आउनु दिँदैन, खाद्यान्न पनि आफ्नै देशको लागि चाहिन्छ भनेर खानेकुरा पनि दिन्न नेपाललाई, त्यति कुरा ढुक्क बन। र नेपालमा आफूले खाने दाल चामल तरकारी के पनि छैन। इन्डियाले 2 हप्ता रोकिदियो भने खाना नपाएर नेपाली मर्छन्। अरे जुन देशमा सिटामल नपाएर मान्छे मर्छ, जुन देशमा झाडा पखालाले मान्छे मर्छ, कोरोना आयो भने के होला हालत? अस्ति असिना पानी पर्दा त मान्छे मरे। जुन देश नेपाल, त्यो देशले कसरी बचाउँछ कोरोनाबाट अहिलेदेखि तयारी गर्दैन भने? अनि जनता त झन् कति मूर्ख, कति केही हुँदैन हामीलाई भनेछ, केही हुँदैन, कोरोनालाई मजाक रूपमा हेरेको छ। बच्न मन छ बचोस्, बच्न मन छैन मरोस्। नेता मर्नेवाला छैन, त्यति कुरा याद राख। हस्पिटल जति पनि छ ती पैसावाला मात्रै बाँच्छन्, जति गरिब छ ती मात्रै मर्छ। हस्पिटलको बेड सबै नेताको लागि बुक हुन्छ, तिमीहरू कोही बाँच्नेवाला छैन, हामी कोही बाँच्नेवाला छैन। अहिलेदेखि आफैले आफैलाई सचेत गराउने, आफै त्यति गर्न नसके के गर्ने? ल अब पशुपतिनाथले नि बचाउँदैन, यसुले नि बचाउँदैन, बुद्धले नि बचाउँदैन। बचाउँछ त आफ्नै बुद्धिले बचाउँछ त केले? मास्कले, ग्लोभ्सले, डेली ह्यान्डवासले, बाथिङ, आफू जति सकिन्छ स्वस्थ रहने, हेल्दी इटिङ, खानेकुरा राम्रो खानु पर्यो। उफ, मेरो कुरा पनि त किन सुन्नुहुन्छ र? यत्रो टाइम नसुने मिडियाले हावै कुरा बोले होला होइन, म पनि त मिडियै होला अहिले एकछिन त तपाईँको लागि।
मैले नि त नचाहिने बोले होला। ठिकै छ, त्यही मान्नुहोस्। जय नेपाल। मलाई बाल छैन, सबलाई अन्तिम भेट भयो नि हुन्छ यो, केही फरक पर्नेवाला छैन। नेपालमा फैलियो भने त्यस्तै हो है। हरिओम। अर्को नेपालको नाका छ नि थाहा छ, जम्मा 3 जना छ वीरगन्ज र नेपालको नाकामा। वीरगन्जको त्यो नाका छ नि इन्डिया नेपालको, जम्मा 3 जनाले चेक गरिरहेछ। उनीहरूको हातमा ग्लोभ्स हिजोदेखि लाएको छ, अहिलेसम्म लाएको थिएन। र त्यो ग्लोभ्सलाई पनि मास्क जुन लाएको छ, N95 mask लाएको छैन, सामान्य मास्क लाएको छ, जुनबाट उनीहरूलाई आफैलाई भाइरस सर्ने ग्यारेन्टी छ। टेम्परेचर नाप्ने त्यो थर्मोमिटरले नापिरहेको छ यार, लेजर थर्मोमिटर चाहियो नि, छैन। एउटै थर्मोमिटरलाई छोह त्यसलाई छोह, काम छैन। त्यसरी नापेर कहिले पनि हुँदैन। अनि देशमा कोरोना हो कि होइन टेस्ट गर्न सक्ने ल्याब एउटा छ, जम्मा एउटा ल्याब नेपालभरिमा। अनि अहिलेसम्म जम्मा 300 कि 400 जनाको भन्दा त्यो ल्याबले टेस्टै गर्न सकेको छैन। 5-7 दिन बढीमा, 7 दिन लगाएर 400 जनाको टेस्ट भनेको त्यो हिसाबले स्पिडले सोच्नुहोस्, जब हो कि होइन पत्ता लगाउन यत्रो टाइम लगाउँछ। देशको हरेक बोर्डर कहाँ छ, काठमाडौँ कहाँ छ, बोर्डरमा चेक गरेर काठमाडौँमा पठाएर रिपोर्ट आएर कहिले यो टेन्सन, त्यतिखेरसम्म मान्छे नेपाल आएर फर्केर नि गइसकेको हुन्छ कि हुनेवाला केही छैन, कोही बिरामी प्रुफ हुनेवाला छैन, सिधै मान्छे मर्न थाल्छन्, बाँकी बाक बाँकी बाक। अब कसले बचाउने, देश के हो यो, के जान्छ। चाइनाले हेल्प गर्छु भनेकोलाई ओके हेल्प गर्नुहोस् भन्छ कि इन्डियालाई पर्मिसन माग्छ, अब त्यो हेर्नै बाँकी छ। कोरोनाको प्रकोपबाट मिडियाले पनि नचाहिने अर्का मान्छेलाई पनि अर्का बुढीको झगडा परे यस्तो न्युज मात्रै हेर्नु छ, त्यहीमा मात्रै इन्ट्रेस्ट छ, रियल हुनु कसैलाई छैन। मास्क बेच्नेलाई जनतालाई बचाउनु मास्क बचाउँ यो बेचाउँ छैन, 4 गुणा दाम बढाऊँ लुकाएर राखौँ सबै हुँदा हुँदा ग्यास अभाव रे यार। अब के गर्ने, आफ्नो देशमा न ग्यास छ न चामल छ न धान छ न मकै छ, केही पनि छैन, सबै चिज खान नपाएर नेपालीहरू। अब म नि इन्डियामा छु अहिले, यहाँ नि भाइरस फैलिरह भनिरह, तर इन्डियामा धेरै ठाउँमा सरकारी कार्यालयहरू यताउति बन्द हुन थालिसकेको छ, सब ठाउँमा टेस्ट हुँदैछ। त्यही हिसाबले नि खै इन्डियाले पहिला जमानामा चेतेको थियो अरे स्पेनिस फ्लूबाट, अहिले त्यही चेतेकोलाई काम गर्छ गर्दैन। त्यो स्पेनिस फ्लू हुँदाखेरि इन्डिया पनि नेपाल जस्तै हामीलाई केही हुँदैन हामीलाई केही हुँदैन भन्दै बस्यो। त्यो बेला इन्डिया एक्लैमा वर्ल्डहरू फर्स्टमा जति टोटल मान्छे मरेको थिए त्योभन्दा धेरै इन्डिया एक्लैमा मऱ्यो कि एउटा रोगले, स्पेनिस फ्लूले मात्रै। जबकि उनीहरूले यता जाब यता जाब हामीलाई के हुन्छ अरे युरोपतिर भयो यता, अनि त्यसपछि एक दुईजनालाई देखिन थाल्यो भन्दा ए सामान्य बुढो मान्छे मरे चाहिँ यहाँ चटक देखाउँदै बसे। त्यो भएर त्यो जमानामा त्यस्तो भएर रहेछ। अहिले त्यही कुराको डरले पुरा तयारी गरेछन् भने अस्ति इरानलाई पनि हेल्प गर्न कन्टेनरहरू डक्टर यताउति पठायो इन्डियाले, भनेपछि आफ्नो देशलाई त राम्ररी गर्न सक्ला भन्ने आश छ। बिहारतिर चाहिँ सक्दैन होला, बिहारबाटै नेपाल सकिन्छ भयो भने। अब जसले तातोले हुँदैन गर्मी ठाउँले हुँदैन भन्छ, दुबई कतार खाँडीभन्दा नेपाल गर्मी होला, दिमाग लगाऊ न। अब त गर्मी महिना आउँदैछ केही हुँदैन भन्छ भने खाडी मुलुकहरूमा भछ, दुबई कतारभन्दा गर्मी छ अहिले। अस्ट्रेलियामा अहिले गर्मी महिना चलिरहेछ, अस्ट्रेलियामा भएको छ त्यहाँ हुँदैन होला, इन्डियामा भइरहेछ त्यहाँ हुँदैन, नेपालमा चिसोमा हुँदैन भन्छ। वुहानमा चिसो ठाउँ थियो, आइस पर्ने ठाउँमै भएको हो। इटलीमा चिसो छ त्यहाँ आइस पर्ने, एभ्री टेम्परेचरमा भएछ, कोही सेफ छैन। अब त्यहाँ पशुपतिनाथ थिएन त्यो एउटा कुरो होला, तर इन्डिया त हिन्दू राष्ट्र हो, यहाँ त शिवजीको कति छ कति मन्दिर, पशुपतिनाथ नै पो छैन, त्यही भएर पो हो कि। वेट एन्ड वाच, बाई। आफ्नो स्वास्थ्य आफै ध्यान दिनुहोस्, देशले दिनेवाला छैन। बाई।